होइन। दुर्गा प्रसाई भनेको नेपालको एउटा सपुत छोरो रहेछ। किन हामीले बेचेर खाए, संसार बेचेर सबै लगे, किन लगेका हुन् तिनीहरूले म जान्दिनँ, मलाई थाहा छैन किन लगे, हामीलाई बेचेर खाए, हाम्रो देश पनि बेचे चोर भनेर तपाईँले भनेपछि तपाईँले मलाई कि चोरका ठाउँमा लाउनुपर्छ? तपाईँले मैले चोर भने भने मलाई थान्कामा लाउनु पर्यो, थन्काइदिनु पर्यो मलाई, कि त्यो चोर भनेर थन्काउनु पर्यो। यी दुई किन गर्न सकेन, यो किन गर्न सकेन, यो भनिदिनु त हजुरहरूले, ल भनिदिनुहोस् त। चोर भनेपछि मलाई चोरका थान्कामा लगेर बाँध्ने किन बाँध्ने? चोर भन्ने चोर हेरेको हेरे गरिरहने, यो ठिक भएन हजुर। त्यसैको कारणले गर्दा यो वितिथि कुसङ्गति, यसलाई इमान्दार होस् हाम्रा नेपालका दाजुभाइ सबै इमान्दारमा रहौँ, सबै बाँचौँ, सबै बचाउँ, अर्कालाई दुःख नदिउँ। हामीहरू यति हो, दुई चार दिन बाँच्न जन्मेका हामी सधैँ बाँच्ने होइन। कसले कतिखेर को मर्ने हो थाहा छैन। त्यस कारणले गर्दा हामीले हिन्दू संस्कार जोगाउँ, इमान्दारमा रहौँ। नेपालका दाजुभाइ कसैलाई गोली हान्न आएको होइन, म त कसैसँग माफ माग्न आएको सबैसँग हो। यही मात्रै मेरो निवेदन हो, त्यसैका लागि हो म यहाँ आएको।
कति वर्षको हुनुभयो तपाईँ?
म 70 वर्षको भएँ।
अनि तपाईँहरूको मुख्य एजेन्डा चाहिँ के हो? यो आन्दोलनबाट तपाईँले लिन खोजेको के हो?
मैले केही चाहिएन मलाई त, मलाई हाम्रो हिन्दू संस्कार चाहियो, इमान्दारसँग हिन्दू संस्कार चाहियो। लगेर किन हिन्दू संस्कार बेच्दै खाँदै गरेर पाइँदैन, यहाँ परको डलर आयो भनेर हिन्दू बेच्न पाइँदैन। त्यसै यो पहेँलो र उराएको होइन मैले, मेरो निवेदन हजुरहरूलाई सच्चिदानन्द।
खास यो हिन्दू संस्कार संस्कृति चाहिँ कसले बेच्यो?
हिन्दू संस्कार हाम्रा यी बनाउँदा नेताहरूले बेचे, बेचेर नभए यहाँ अरू संस्कार पाइन्छ, यहाँ राख्न पाइन्छ? त्यस कारणले गर्दा हिन्दू संस्कार जोगाउन आएको। यहाँ मेरो नमस्कार। सच्चिदानन्द ओम तत्सत। मत्स्य मार्कण्डेय ब्रह्मवैवर्त वायु नारद पद्म लिङ्ग कूर्म स्कन्द गरुड वामन वराह भागवत विष्णु ब्रह्मा ब्रह्माण्ड अग्नि भविष्य 18 पुराण यिनै हुन्। अब अवतार वराह सुयज्ञ दत्त चतुर्सन कच्छप कपिल नरसिंह नरनारायण ध्रुव हरि मत्स्य वामन पृथु मनु हंस ऋषभ धन्वन्तरी परशुराम रामचन्द्र हयग्रीव व्यास कृष्ण बलराम बौद्ध कल्की। जति पुराण पण्डितहरूले भने पनि यिनैबाट आउँछ सबै कुरोहरू।
तपाईँहरू यसरी बिचमा बाटो नबस्कन अगाडि बढिदिनु होला।
ल।
कार्यक्रम स्थलमा जानु।